ल फाइनल छ यो चाहिँ।
ओके।
ल ल ल ल गाइज।
गाइज, मालपानी झिको गाइज। हाम्रो आजको वनभोज सानो गाइजहरूलाई आज चुनावको दिन।
गाइज गाइज।
ल है गाइज, चटपटे। चटपटे गाइज, चटपटे चटपटे त मामाले अब हातले खायो त हो नि। अघि त्यहाँ चामच माग्नु पर्दैन। पपकर्न गाइज। चटपटे पनि यसले झिक्दा भइहाल्छ नि। ल गाइज, मामा भान्जा भ्लग आज।
मुखबाट इङ्ग्लिस निक्लिहाल्दो रहेछ।
इङ्ग्लिस चाहिँ ब्याकग्राउन्डमा राखौँ।
ल माइन्ड नगर्नु होला।
तपाईँ आउनुहुन्न होला नि त त्यहाँ।
आइरहेछ।
हेरेको अघि।
आइरहेछ कि।
ल गाइज।
मालपानी चाहिँ यता ल्याउन, के के छ त्यहाँ? खसी बाख्रा बोका।
ए सेकुवा त देखाउनै भएको छ यार।
आएको छ कि छैन, तर सुट चाहिँ गरिरहेको छौँ गाइज। आएको छ कि छैन त्यो पछि थाहा हुन्छ।
सेकुवा गाइज, यो सेकुवा पनि त्यो पनि डामेको है गाइज, तावामा। लु खाउँ। हाम्रो सानो मुकब्याङ कि के अरे हो त्यो।
हाम्रो सानो
सिजर पेपर रक गर्दै।
ला अनि खोइ त, अनि हामीले त टुथपिकहरू नहालेको।
यहाँ हो। साउन्ड त खतरा आउँछ होला। च्याक च्याक गरेर।
ल है गाइस, हाम्रो अब चुनाव के अरे भोट गरेर चाहिँ अब मेरो चाहिँ भोट लिस्टमा नाम छैन, भान्जाको चाहिँ भोट लिस्टमा नाम रहेछ र हामी दुईजना गएर चाहिँ भोट पनि दिएर आइसक्यौँ। अनि अब यहाँ हल्का यसो भोक लागेकोले गर्दाखेरि चाहिँ एउटा सानो पार्टी भइरहेछ भान्जाको तर्फबाट।
सेकुवा।
गाइस हेर्दै गर्नु होला, लाइक र सेयर पनि गर्नु होला होइन, माया गरिदिनु होला।
अलिक पोलेको जस्तो चाहिँ नहुँदो रहेछ गाइस डामेको।
मैले चाहिँ नोइज क्यान्सलेसन हटाएँ, त्यत्तिकै बोल्दै थिएँ। स्ट्यान्ड नभएर यहाँ ढुङ्गामा राखेर हामी सुट गरिरहेको छौँ। अब हाम्रो आएको छ कि छैन भन्ने कुरा अहिले भरे थाहा हुन्छ। भरे टाउको काटेको खुट्टा काटेको होला।
यो चाहिँ सालबारी गाइज।
सालबारीको जङ्गल।
कति नम्बर पर्छ? 9 नम्बर पर्छ सायद, 11 पर्छ होला। यो सालबारी त 11 पर्छ।
यहाँ सालबारी जे होस् कालीझोडा जाने बाटोतिर सालबारीदेखि यता भित्रको जङ्गलमा एउटा सानो होटल खोलेको रहेछ नयाँ, ब्याम्बो कटेज कि के थियो नाम होइन। त्यहाँ खाँदै थियौँ सर, साह्रै गर्मी भयो, पङ्खा पनि रहेन रहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ जङ्गलमा त्यसकै त्यो होटलकै छेउको जङ्गलमा आएको छौँ। यहाँ हाम्रो भनेको चाहिँ मन्तोषजीको यहाँ साइक्लिङ गर्ने ठाउँ हो र मन्तोषजीलाई पनि मिस you भन्न चाहन्छु। आजभोलि भिडियो पनि खासै देखिएको छैन, बिजी हुनुहुन्छ होला।
चमच बोक्नु भएको छैन?
यहाँ पिकनिक खाने ठाउँ रहेछ र पिकनिक खाइसकेर फोहोर चाहिँ नगरिदिनु होला। हामी पनि खाइसकेर यो सबै हामीहरू चाहिँ लिएर जाने हो।
सबै घरतिर लाने।
यहाँ चाहिँ अब बाल्ने, अहिले बाल्नु चाहिँ खतरै छ किनकि पत्ताहरू सबै सुकेको छ। कि त एउटा सेपरेट ठाउँमा चाहिँ बाल्दा त हुन्छ, हुनु चाहिँ हामीसँग अब त्यो नगरौँ होला, उता लिएर जान्छौँ हामी चाहिँ फोहोरहरू। फोहोर नगरिदिनु होला तपाईँहरूले पनि। पिकनिक खाने ठाउँ चाहिँ राम्रै छ, एकदम लोकल अर्ग्यानिक, पैसा लाग्दैन। आजको हाम्रो सानो छोटो भ्लग, इटिङ भ्लग।
Eating meeting.
आशा छ तपाईँहरूले पनि भोट दिइसक्नुभयो होला। र कसलाई भोट हाल्नुभएको छ हजुरहरूले कमेन्ट गर्नुहोला।
किरा चाहिँ साह्रै आउँदो रहेछ यो भुसिना क्या।
त्यही त, यो जङ्गलमा पिकनिक, त्यही त नि यहाँ जङ्गलमा पिकनिक खाने समस्या चाहिँ यही हो।
अब वन जङ्गलमा अब रोटे रोटे कमिला के।
चट्टी चाहिँ घरबाटै बोकेर आउनु होला। यो हामी यहाँ पल्टी कसेर थाङ्ना ओछ्याएर के ओछ्याएर पात ओछ्याएर बसिरहेको छौँ। चाहिँ किराहरूले लास्टै डिस्टर्ब गर्दो रहेछ अनुहारमै। यो क्या किरा आएर ट्याँ किरिसका गाना सुनेका भन्छ, त्यो चाहिँ झ्याउ हुँदो रहेछ है गाइस।
मामाको भिडियो आएन जस्तो लाग्यो, म हेर्छु ल।
होइन आयो आयो, 100% आयो, किनकि यस्तो फ्ल्याट छ नि त। मिस्टेक जाँदैन।
सिधा मेरो अगाडि छ त।
होइन क्यामेरा त उता छ कि, मैले हल्का हल्का यस्तो राखेको छु क्या, आएको होला। अरे सुप सुप बोलो, सुप सुप बोलो अरे क्या।
र पनि हम देख के आते हैं।
आउँदैछ?
आउनु त आएको रहेछ, तर टाउको थोरै काटेको रहेछ।
आउँछ हो। हल्का यस्तो, हल्का यस्तो डाउन गरिदियो भने भइहाल्छ।
मिलाइदियो अहिले। वा what a swimming pool भनेर हामी फालिदिउँ क्या। अब पछि पानी बढ्यो र भने त नुहाउँदा पनि हुने रहेछ होइन, पानी छ भने
केटाकेटीमा केटाकेटीमा धेरै नुहाइयो यार त्यसरी यार।
नुहाइयो, माछा मारियो।
माछा मार्दाखेरि चाहिँ गङ्गेटाको दुलोमा चाहिँ हात साह्रै हाल्ने गरिन्थ्यो, अनि माछा पनि समातिन्थ्यो। अनि त्यसपछि एक दिन अचानक ढोँडे सर्पको टाउको समात्यो, त्यहाँदेखिको चाहिँ दुलोमा हात हाल्न डर लाग्छ गाइस। यस्तो घटना को कोसँग भएको छ कमेन्ट गर्नु होला। अब चाहिँ बिल्कुल बिल्कुल हात हालिँदैन। होइन भने माछा मार्नुमा चाहिँ एक्सपर्टै थियौँ बच्चामा, कहाँ नुहाउनु जाने कहाँ माछा मार्नु जाने भन्ने कुराहरू हुन्थ्यो। अब त्यो उमेर पनि गयो, अब कहाँ आउँछ र घुमेर त्यो बालापनको उमेर। के कसो भान्जा? खै त भान्जाले त मासु त चबाएको देखिनँ मैले यार, आफै साउजी भएर होला। आफू त मासु भन्यो भने लास्टै क्रेजी।
मसला हालेको रहेछ क्या, अमन हुन्छ क्या मसला। म त सादा पोल्छु नि।
म त पर झन्डा हेर्दैछु, काङ्ग्रेसको झन्डा पो रहेछ त।
हो र?
काङ्ग्रेस पार्टीले यसो
तारा पनि काङ्ग्रेसै हो र?
होइन, ऊ त्यो होइन, उ त्यो उतापट्टि नेपालको झन्डा, बिचमा रुखको झन्डा, अनि यतापट्टि त्यही काङ्ग्रेसकै त्यो तारा र रातो, दुई साइडमा रातो र त्यो बिचमा तारा।
अनि अर्को यो काङ्ग्रेस यसमा मिलेको अहिले अर्को
मिलेको छैन यो त उसकै पहिलादेखिकै चिनो हो त।
रुख त काङ्ग्रेसै हो नि त।
रुख काङ्ग्रेसै हो त।
अनि तारा चाहिँ कसो?
एक तारा चाहिँ अहिलेको चाहिँ माओवादीले बनाएको छ क्या, हँसिया र हतौडा थियो कि, अनि अहिले चाहिँ मिलेको होइन, फुटेको नि।
ए अँ त्यही त, यता मिलेको काङ्ग्रेससँग उसमा फुटे आफ्नै।
त्यो जेनजीको आन्दोलनदेखिको अब त्यो लाजले बेग्लै पार्टी खोलिरहेछ।
ए
राम्रो काम गरे पो,
त्यही र त।
अनि मार्ने बेला माऱ्यो, अहिले अर्को पार्टी खोलेर के गर्नु, मान्छे त त्यही हो।
अब यो ब्लग भयो कि मामा, अब थोरै उयो गरौँ न, गीत गाउँदा त्यही भनेर त अनि
कस्तो आयो हेरौँ त यो भान्जा, प्यातर प्यातर बोलेको बोलेछौँ।